महँगीको मार खेपिसक्नु छैन, बजारभाउ नआकाशिएको पनि चिजै छैन। तर यस्तै अवस्थामा 10 रुपैयाँमा पेटभरी खाना पाइन्छ भन्दा पत्याउनुहुन्छ? विराटनगरमा 10 रुपैयाँमा खाना खुवाउने अभियान नै चलाइएको छ।
यो भिड के को लागि भनेर यहाँहरूलाई आश्चर्य पनि लाग्न सक्छ। यो चाहिँ यहाँका केही स्थानीयवासीहरूले यो पुस 8 गतेदेखि 10 रुपैयाँमा भरपेट खाने व्यवस्था मिलाएका छन् भने 20 रुपैयाँमा प्याकिङ गरेर घरमै लगेर खाने व्यवस्था मिलाएका छन्।
बासमती चावलको भात अनि तरकारी, एउटा रसवाला तरकारी, त्यसमा तरकारीमा डेली चेन्ज गरिरहेको छु। अर्को हामी 10 रुपियाँले सुरु गर्दाखेरि हेरेँ कि मान्छेहरू आउँछ, 100 रुपियाँ हालिदियो बट्टामा, 10जना भिखारीलाई खुवाइदियो, 200 हालिदियो, 20जना भिखारीलाई। हामीले यो हाम्रो त्यो धारणा थिएन कि यसरी त जसले पनि आफ्नो आफ्नो लगेर खुवाओस् नि, त्यो होइन। अनि हामीले सोचेँ कि हाम्रो कोस्टिङ कति पर्छ, हाम्रो कोस्टिङ 30 रुपियाँ र 35 रुपियाँ 32 रुपियाँको एभरेजमा पर्छ। अनि हामीले पनि सहयोगी दाता अगर कसैले भिखारीलाई खुवाउँछ भने 30 रुपियाँ पर एकजनाको हालिदिनुहोस्।
औसतमा दैनिक 800 जनाले खाना खाँदै आएका छन्। दैनिक सरदर 60 किलो तरकारी र 60 किलो बास्मती चामल खपत हुने गरेको छ। यसको लागत 18,000 रुपैयाँ हाराहारी हुन्छ। सस्तो खाना भनेर गुणस्तर र पौष्टिकतामा सम्झौता नगरिएको अभियन्ताको भनाइ छ।
एक नम्बर बासमती चामल त्यो जहिले पनि तपाईँ चेक गर्नुहुन्छ। हामीलाई पनि त्यो कुराको हामीलाई पनि डर लाग्छ कि कहीँ शुद्धतामा या क्वालिटीमा हामी कुनै कम्प्रोमाइज नभए त फेरि अरूले पनि त्यो क्वालिटी नराम्रो क्वालिटी खुवाउँछ र हामी पनि त्यो खुवायो भने त फेरि अरू र हाम्रोमा के फरक।
10 रुपैयाँमा भरपेट खाना खुवाउने अभियानमा समर्थन जनाउँदै यसलाई निरन्तरता दिन सहयोगी हातहरू पनि जोडिन थालेका छन्।
उहाँहरूले स्टार्ट एउटा सोच बनाएर गर्नुभएको हो, तर यसलाई अब यो सोच बनाएर गर्नुभन्दा पनि अब यसको सालौँ साल यसलाई कसरी चलाउने, कसरी यसको एउटा समीकरण गर्ने, त्यो काम मैले जिम्मा लिएको छु।
खास गरी निम्न आय भएका र दैनिक मजदुरी गर्नेलाई लक्षित गरी सस्तो खाना अभियान सञ्चालन गरिएको हो। सस्तोमै खाना खान पाएपछि यही पुग्नेको संख्या थपिँदै गएको छ।
गरिबलाई सहयोग गरिरहेछ भने सबैले खान्छ नि त। म पनि खाइरहेको छु।
एकदम राम्रो छ हजुर। म अहिले यहाँ 2 दिनदेखि खाना खाइरहेको छु। मेरो बसाइ यही विराटनगरमै हो, वार्ड नम्बर 15 मा बस्छु। मलाई यो धेरै खुसी लाग्यो, गरिबले खाना पायो, धेरै राम्रो कुरो हो यो।
हुन त नागरिकलाई भोको नराख्ने दायित्व राज्यको हो, तर राज्यले दायित्व निर्वाह नगरेपछि सर्वसाधारण अघि सरेका हुन्। यो अभियानलाई निरन्तरता दिन सबै सम्बन्धित पक्ष एक ठाउँमा उभिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।